नमस्कार दर्शकवृन्द, टासी टेलिभिजनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज नेपाल लकडाउनको पाँचौं दिनसम्म आइपुग्दाखेरि नेपालमा केही दिन अगाडि मात्र फेरि नयाँ कोरोना भाइरसबाट सङ्क्रमित बिरामी भेटिएका छन्, पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना रोगबाट सङ्क्रमण हुनेको सङ्ख्या 4 पुगेको छ। विश्वव्यापी रूपमा जुन महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस डिजिज कोभिड-19 जुन हिसाबले फैलिरहेको छ, यसको चपेटामा सारा संसार अहिले परिरहेको अवस्था छ। कोभिड-19 को असर यति डढेलो झैँ फैलिरहेको छ कि विश्वका प्राय सबै ठाउँमा यसको उपस्थिति देखिसकेको छ, यसको असर देखिसकेको छ। सामाजिक र आर्थिक हिसाबले पनि यसले ठुलो असर परिरहेको छ। कोरोना भाइरसको त्रास सन्तासको बीचमा अहिले विश्वका सारा मानव यसमा यो सन्तासबाट गुज्रिरहेको अवस्था छ। नेपाल लकडाउनको आज पाँचौं दिनमा काठमाडौँका मुख्य सडक तथा अन्य सडक खण्डहरूको अवस्था तथा त्यहाँका चहल पहलहरू कस्तो छ त, यी सडक खण्डहरूको चहल पहलका बारेमा आज तपाईहरूलाई हामी देखाउन गइरहेका छौँ। आज हामी अहिले हामी बौद्ध क्षेत्रमा छौँ। बौद्धबाट हामी चावाहिल हुँदै, बानेश्वर हुँदै, त्यसै गरी माइतीघर मण्डला थापथली हुँदै, हामी टेकु हुँदै, त्यस कालीमाटी तरकारी बजार परिसरबाट हुँदै, हामी महाराजगञ्ज चक्रपथ हुँदै हामी यो सडक खण्डका दृश्यहरू तपाईहरूलाई देखाउन गइरहेका छौँ। अहिले हामी बौद्धनाथ क्षेत्र परिसरमा छौँ। आज नेपाल लकडाउनको पाँचौँ दिनमा सडकमा हामी सडकको दृश्य अवलोकनहरू गरिरहेका छौँ। नेपाल लकडाउनको पाँचौँ दिनमा पनि काठमाडौँका मुख्य सडक तथा सडक खण्डहरू सुनसान रहेका छन्। हामी अहिले बौद्ध स्तूपा परिसरबाट बौद्धबाट हामी चाबाहिलतर्फ गइरहेका छौँ। हामी सडकमा देख्न सक्छौँ केही छिटपुट अत्यावश्यक सवारी साधनहरू मात्र गुडिरहेका छन् र सडक सुनसान छ। जुन खालको अत्यावश्यकीय केही सवारी साधन बाहेक अरू सवारी साधनहरू चल्नलाई नेपाल सरकारले प्रतिबन्ध लगाएको छ, रोक लगाएको छ। त्यसकारण सडक सुनसान छ। विश्वव्यापी रूपमा फैलिएको जुन कोभिड-19 ले गर्दाखेरि नेपाल पनि त्यसको त्रास सन्तासको बिचमा गुज्रिरहेको छ। सरकारले लकडाउन जारी गरेको आज पाँचौँ दिन हो। अहिले हामी बौद्धबाट हामी अहिले चाबाहिलतिर गइरहेका छौँ। हामी चाबाहिल तिर गइरहेका छौँ। यहाँ हामी चुच्चेपाटीको पासाङलामो चोक नजिक नजिक पुगिरहेका छौँ। सम्पूर्ण तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँका सम्पूर्ण पसलहरू बन्द छ। व्यापार व्यवसायहरू सबै व्यापार व्यवसाय बन्द गरेर मानिसहरू आइसोलेसनमा बसेका छन् अथवा होम क्वारेन्टाइनमा बसिरहेका छन्। यो चुचेपाटी पासाङलामो चोकको दृश्य। जुन कोभिड-19 कोरोना भाइरस डिजिज, जसलाई छोटकरीमा कोभिड-19 भनिन्छ, यो कोरोना भाइरसले गर्दाखेरि संसारका प्राय सबै देशमा यसले आफ्नो उपस्थिति देखाएसँगै त्यहाँका नागरिकहरू पनि प्रभावित भएका छन्। मानिसका दैनिक जनजीवन प्रभावित भएका छन्, मानिसका दैनिक जीवन प्रभावित भएका छन्। यो हिसाबको जनजीवन प्रभावित अहिले नेपालमा पनि भइरहेको छ। यो नेपालमा जुन खालको सङ्कट देखिएको छ, यो नेपालमा मात्र नभई विश्वका विभिन्न मुलुकहरूमा यो सङ्कट देखिएको अवस्था छ। अहिले हामी चाबिल चोकमा छौँ। चाबिल चोकमा हामी देख्न सक्छौँ यहाँ ट्राफिक प्रहरी र केही प्रहरीहरू देख्न सक्छौँ हामी। नेपाल प्रहरी र ट्राफिक प्रहरीको सङ्ख्या हामी यहाँ देख्न सक्छौँ। यो लकडाउनले गर्दा ट्राफिकहरूलाई पनि अलिकति राहत मिलेको जस्तो देखिन्छ, किनभने नेपालको दुलामे हिलामे सडकहरूमा ट्राफिकहरूले पनि शास्ति भइरहेका हजुर शास्ति भोगिरहेको थियो, जुन शास्ति अहिले नेपाल ट्राफिक प्रहरीलाई त्यो देखिँदैन, किनभने अलिकति चाहिँ लकडाउन उल्लङ्घन गर्ने मानिसहरूलाई चाहिँ अलि सतर्कतापूर्वक अलिकति विशेष ध्यान दिनुपर्ने ट्राफिक प्रहरी र प्रहरीहरूको मुख्य काम देखिन्छ आजको दिनमा।
हल्लेको ठाउँमा एमएम सिधै जाने हल्लेको ठाउँ।
किनभने ट्राफिक प्रहरीका लागि त्यस्तो भिडभाड, घुइँचो, त्यस्तो ट्राफिक जाम आजका दिनमा देखिँदैन। जुन नेपाल लकडाउनको अवधिमा त्यो खालको दृश्यहरू हुने कुरा नै भएन, किनभने सबै सवारी साधनहरू नचल्ने भएको छ। गाडीहरूमा प्रतिबन्ध, गाडी चल्नका लागि सार्वजनिक सवारी साधन र निजी सवारी साधनमा पूर्णतया प्रतिबन्ध लगाएको छ। खालि अत्यावश्यकीय सवारी साधनहरू मात्रै चलिरहेको छ। त्यस हिसाबले ट्राफिक प्रहरीले र नेपाल प्रहरीले केही लकडाउन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई हेरिरहेको छ र पक्राउ समेत गरिरहेको छ। अहिले जुन खालको कोरोना भाइरस ले विश्वमा जुन खालको सन्तास देखाएको छ, जुन खालको विश्वमा कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ, त्यसलाई अलिकति हामीले यतिखेर सावधानीपूर्वक हामी घरमै बस्नुपर्ने हुन्छ। अहिले हामी बत्तीस पुतलीतर्फ गइरहेका छौँ। बत्तीस पुतलीबाट हामी पुरानो बानेश्वर तिर लागिरहेका छौँ। यहाँ पनि सडकहरू सुनसान नै देखिन्छ, देख्न सक्छौँ हामी। पुरानो बानेश्वर हुँदै मध्य बानेश्वर हुँदै नयाँ बानेश्वरतर्फ लाग्दैछौँ। हाम्रो यात्रा आज यो जुन खालको सडकहरूमा जुन खालको दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ, अपडेटहरू गरिरहेका छौँ। कोरोना भाइरस लाग्नबाट बच्नका लागि एकमात्र अचुक अस्त्र भनेको आफू आफ्नै घरमा बस्ने, साथीभाइ छरछिमेकसँग भेटघाट, घुलमिल, त्यस्ता खालका चाहिँ गेट टुगेदरहरू नगर्ने, नगराउनु पर्दछ। त्यो जसका कारणले कोरोना भाइरसबाट बच्ने एउटा उपाय हो, सुरक्षित हुने एउटै मात्रै उपाय भनेको के हो? आफू र आफ्नो समुदाय, आफ्नो परिवार र देशलाई नै बचाउनका लागि, सङ्कटबाट बचाउनका लागि, यो महामारीबाट बचाउनका लागि तपाईँ घरमा बस्नै पर्ने हुन्छ, आफ्नै घरमा बस्नै पर्ने हुन्छ। घरमा बरु पढ्ने, लेख्ने, त्यस्तै गरी तपाईँको चाहिँ एक्सर्साइजहरू गर्ने, गीत सुन्ने, रमाइलो गर्ने, त्यो हिसाबले गर्दाखेरि त्यो हिसाबको दैनिकी राम्रो पनि हुन्छ। अहिले हामी नयाँ बानेश्वर पुगेका छौँ। बिआइसिसी हलको अगाडि हामी छौँ। यहाँ पनि हामी सवारी साधनहरू केही पनि नचलेको देख्न सक्छौँ। सडकहरू पुरै खाली देखिएको छ। यो बिआइसिसीको अगाडिको यो चोकमा हामी अहिले पुगेका छौँ। यहाँ पनि केही सुरक्षाकर्मी र ट्राफिक प्रहरी मात्र हामी देखिरहेका छौँ र पुरा सडक पुरै सुनसान देखिएको छ। यहाँनिर ट्राफिक प्रहरी र केही सञ्चारकर्मी पनि हामी देख्न सक्छौँ। यो नयाँ बानेश्वरको चोकमा हामी छौँ, जहाँ बिआइसिसी जुन प्रतिनिधि सभा र राष्ट्रिय सभा बस्ने भवनको अगाडि हामी अहिले उभिरहेका छौँ। हामी यहाँ यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। काठमाडौँको मुख्य सडक र सडक खण्डहरूका दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरू पनि टासी टेलिभिजन मार्फत यो दृश्यहरू घरमै बसेर हेरिरहनु भएको छ। यो कोरोना भाइरसको जुन खालको सङ्क्रमणका अफवाहहरू निकै फैलिरहेका छन्, गलत सूचनाहरू, गलत चाहिँ समाचारहरू पनि आइरहेको छ, त्यस्तातिर तपाईँहरू अलिक सचेत रहनुहोला। तपाईँलाई विश्वास र भरपर्दो केही केही मात्रै सूचनाहरूलाई मात्रै, सञ्चार माध्यमलाई मात्रै फलो गर्नुहोस्। जथाभावी अफवाहको पछाडि, गलत समाचारको पछाडि, फेक न्युज, फेक इन्फर्मेसनको पछाडि नलाग्नुहोला। आधिकारिक नेपाल सरकारले जारी गरेका आधिकारिक सूचनाहरूलाई मात्र तपाईँहरूले फलो गर्नुहोला, हेर्नुहोला, त्यस्ता अपडेटहरू मात्र हेर्नुहोला। विभिन्न खालका चाहिँ फेक न्युजहरू अहिले आजका दिनमा आइरहेको छ, त्यसलाई पनि तपाईँहरू अलिकति विशेष सतर्कता अपनाउनु होला। अहिले हामी तपाईँहरूलाई बानेश्वरको दृश्य देखाइरहेका छौँ। टासी टेलिभिजन हेर्ने दर्शक महानुभावहरूलाई हामी यो सडकको दृश्य सँगसँगै बीचमा हामी केही अपडेटहरू पनि देखाउन गइरहेका छौँ।
यो सानो चलाउनु।
दर्शक वृन्दहरूलाई हामी कोरोना भाइरस पेन्डेमिकको जुन खालको अपडेटहरू आइरहेको छ त्यो अपडेटहरू हामी तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छौँ। यो चाइना जुन चाइनाबाट सुरु भएको कोरोना भाइरसले विश्वव्यापी रूपमा महामारीको रूप लिएको छ। अहिले हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार विश्वभर 6,02,049 जनामा यो सङ्क्रमण देखा परिसकेको छ र त्यसमा 27,532 जनाको मृत्यु भएको छ भने 1,38,594 जना निको भएका छन्, रिकभर भएका छन् भने यो विश्वका विभिन्न 202 मुलुकहरूमा यो फैलिसकेको अवस्था छ। अहिले हामी नयाँ बानेश्वर चोकबाट अहिले हामी माइतीघर मण्डलातर्फ गइरहेका छौँ। अहिले हामी नयाँ बानेश्वर हुँदै हामी बबर महलतिर गइरहेका छौँ। यो दृश्य बबर महलको हो। हामी अब माइतीघर मण्डला हुँदै थापाथलीतिर जाँदैछौँ। यहाँ पनि सडकहरू सुनसान छ, खालि अत्यावश्यकीय जुन खालका चाहिँ इमर्जेन्सी सर्भिसेसहरूको भेहिकल्स मात्रै अहिले चलिरहेको हामी देख्न सक्छौँ। हामी टासी टेलिभिजनको क्र्यू हामी यो दृश्य तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ पेम्बा नुरु शेर्पा र हाम्रो टिम म वाङछे शेर्पा लगायत हाम्रो क्यामेरा पर्सन पेम्बा नुरु शेर्पा, हाम्रो टासी टेलिभिजनको क्र्यू अहिले बबर महलको यो पुलबाट माइतीघर मण्डलातर्फ अघि बढिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ केही इमर्जेन्सी सर्भिसेसका भेहिकल्सहरू चलिरहेका हामी देख्न सक्छौँ। समय पनि यस्तो पनि आउँदो रहेछ कि काठमाडौँमा जुन खालको चाहिँ लकडाउन, अब मान्छेहरू जुन खालको चाहिँ घरमै बस्ने, आराम गर्ने निकै ठुलो समय, यो अभूतपूर्व अवसर आइरहेको छ मान्छेहरूलाई आराम गर्नका लागि, घरमा बस्नका लागि, नयाँ सोचाइका लागि, नयाँ सोचका लागि। एउटा दुःखद कुरा के छ भने विश्वव्यापी रूपमा फैलिरहेको यो महामारीले धेरै मानिसहरू मृत्यु भएको छ। यो दुःखद पक्ष रहेको छ भने सुखद कुरा र राम्रो कुरा भनेको पृथ्वीलाई भने यसले फाइदा पुर्याएको छ। पृथ्वीका जुन खालका आकाश स्वच्छ भएका छन्, वायु प्रदूषणदेखि लिएर विभिन्न कल कारखानाबाट हुने प्रदूषणहरू अहिले ठप्प छ। हामीले केही दिन अगाडिदेखि र केही समय अगाडिदेखि नेपालका चाहिँ सडकहरू पनि जुन खालको नेपालको सडकहरू पनि सफा देख्न सक्छौँ। यहाँ धेरै प्रदूषण भइरहेको छैन, प्रदूषित हुने खालका गाडीहरू चलिरहेको छैन, यातायातका साधन नचल्ने बित्तिकै सहरमा पनि प्रदूषण हुने कुरा भएन र काठमाडौँको आकाश पनि स्वच्छ देखिन्छ भने चाइनाको आकाश त अहिलेसम्मकै सफा देखिने कुरा पनि सार्वजनिक भएका छ। अहिले हामी काठमाडौँ जिल्ला अदालत हुँदै बबरमहल हुँदै हामी माइतीघर मण्डलामा पुगिसकेको अवस्था छ। अब हामी माइतीघर मण्डलाबाट हामी हाम्रो यात्रा हामी टर्न गर्न चाहन्छौँ थापाथलीतिर। हामी थापाथलीतिर पनि जानेछौँ। अहिलेसम्म दर्शकवृन्दहरूलाई के जानकारी दिउँ भने United States of America corona सङ्क्रमणबाट सबैभन्दा बढी सङ्क्रमित सङ्ख्या रहेको देशको रूपमा आएको छ, जहाँ 1,04,849 जना सङ्क्रमित भएका छन् अहिले भर्खरैको तथ्याङ्क अनुसार। त्यसै गरी 1753 जनाको मृत्यु भएको छ भने 2387 जना रिकभर भएका छन्, निको भएका छन्। त्यसै गरी बढी सङ्क्रमित हुनेहरूको देशमा इटाली दोस्रो स्थानमा रहेको छ, जहाँ 86,498 जना सङ्क्रमित भएका छन् भने त्यसमा 9,134 जना मृत्यु भएका छन् भने 10,950 जना, केवल 10,950 जना मात्रै रिकभर भएका छन् भने चाइना मेनल्यान्ड जहाँ 81,400 जना जम्मा सङ्क्रमित सङ्ख्या रहेको छ भने 3,295 जना मृत्यु भएका छन् भने 74,973 जना निको भएका छन्, निको भएर घर फर्किसकेका छन्।
चाइना कोरोना भाइरसको चपेटामा परेर अहिले तङ्ग्रिँदैछ, लगभग तङ्ग्रिने अवस्थामा छ। चाइनामा नियन्त्रणमा आइसकेको छ कोरोना भाइरस। चाइनालाई उछिन्दै इटाली र युनाइटेड स्टेट्स अफ अमेरिकाले आफ्नो देशमा सङ्क्रमितहरूको सङ्ख्या बढेको डाटा प्रस्तुत गरेको छ, त्यो देखिरहेको छ। अहिले हामी त्रिपुरेश्वरतिर पुगेका छौँ। हामी दर्शक महानुभावहरूलाई काठमाडौँ सहरका, काठमाडौँ उपत्यकाका विभिन्न मुख्य सडक खण्ड तथा सडक विभिन्न अन्य सडक खण्डहरूको दृश्य तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ, यता माइतीघर मण्डला हुँदै हामी थापाथली हुँदै त्रिपुरेश्वर सडकसम्मको दृश्य पनि हेर्न सक्छौँ। यहाँ पनि सडक खण्डहरू सुनसान नै देखिन्छ। यहाँ केही अत्यावश्यकीय सवारी साधन बाहेक अरू सवारी साधन यहाँ पनि चलेको छैन। नेपाल लकडाउनको आज पाँचौँ दिनसम्म आइपुग्दाखेरि नेपाल सरकारले लकडाउनलाई अझ चाहिँ कडा पारेको छ। मानिसहरूलाई विभिन्न खालका चाहिँ ऐन कानुन मार्फत दण्ड सजाय गर्नका लागि चाहिँ त्यो कार्यान्वयन गर्ने भनेर चाहिँ अघि बढिरहेको छ, जसका लागि नेपाल सरकारका चाहिँ राज्यका संयन्त्रहरू प्रयोग भएका छन् र कतिपय मानिसलाई धरपकड गरी समातेर पनि लगिरहेका छन्, पक्राउ पनि गरिरहेका छन् र मान्छेलाई समात्नका लागि चाहिँ एउटा अहिलेका एउटा साधन पनि प्रयोग गरिरहेको छ, जसका कारणले गर्दा जसले ट्राफिक प्रहरी तथा प्रहरीलाई सङ्क्रमणबाट बच्न र मानिसलाई टाढैबाट नियन्त्रणमा लिएर चाहिँ कारागार पठाउने समयको काम भइरहेका छन्। अहिले हामी कालीमाटी तरकारी बजार पुग्न पुग्न लागिरहेको छ। अहिले हामी त्रिपुरेश्वर कटिरहेको छ र यो तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। यहाँ पनि सडकहरू पुरै नै खाली छ। केही ट्राफिक प्रहरी र सुरक्षाकर्मी मात्रै छिट्टपुट्ट रूपमा ठाउँ ठाउँमा बसिरहेको छ र केही अत्यावश्यकीय सवारी साधनहरू मात्रै गुडिरहेका छन्, चलिरहेका छन्। रोड ठप्प यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँ। काठमाडौँ उपत्यकाभर लगायत नेपाल पुरै लकडाउन गरिएको अवस्था छ। नेपाल सरकारले काठमाडौँबाट मानिसहरू निकै नै यो लकडाउन हुनुभन्दा अगाडि नै गाउँ पुगिसकेका छन्। अहिले गाउँघरमा पनि चहल पहल देखिन थालेका छन्। मान्छेहरू आफ्नो गाउँ फर्किसकेपछि गाउँको महत्त्व पनि अहिले हामी दर्शाउन सक्छौँ, देख्न सक्छौँ। यो कालीमाटी तरकारी बजारसँगैको रहेको दृश्य हो, जहाँनिर ठप्प छ। यहाँका पसल व्यवसायहरू सम्पूर्ण बन्द नै हामी देख्न सक्छौँ। नेपाल प्रहरीको गाडी र केही अत्यावश्यक सवारी साधनहरू चलिरहेको छ। अब फेरि लागौँ जुन हामी युनाइटेड स्टेट्स अफ अमेरिका बढी सङ्क्रमित हुनेहरूको देशमा एक नम्बरमा रहेको छ भने दोस्रो इटाली रहेको छ र तेस्रो चाइना रहेको छ। अब लागौँ स्पेनतिर। स्पेनमा पनि अलिकति अप्ठ्यारो स्थितिमा छ। स्पेन कोरोनाका कारणले अप्ठ्यारो स्थितिमा यो कारणले छ कि त्यहाँ पनि सङ्क्रमितहरूको सङ्ख्या, कोरोनाबाट बिरामी हुनेहरूको सङ्ख्या 65,719 रहेको छ। यो निकै ठुलो सङ्ख्या हो, जहाँ 5,138 जना मृत्यु भएका छन् भने केवल 9,357 मात्रै रिकभर भएका छन्, निको भएका छन्। अब लागौँ जर्मनीतिर। जर्मनी पनि अप्ठ्यारो स्थितिमा छ। त्यहाँको अवस्था पनि नाजुक छ, जहाँ 53,463 जना त कोरोना भाइरसबाट बिरामी भएका छन्, सङ्क्रमित भएका छन् भने 395 जना मृत्यु भएका छन्। त्यसै गरी 11,881 जना रिकभर भएका छन्, निको भएका छन्। हामी तपाईँहरूलाई यो काठमाडौँका मुख्य सडक तथा सडक खण्डका विभिन्न दृश्यहरू देखाइरहेका छौँ। यहाँ कालीमाटी फलफुल तथा तरकारी बजारको विकास समितिको तपाईँ बोर्ड देख्नुहुन्छ। यो काठमाडौँ उपत्यकामा यहाँबाट वितरण गर्ने तरकारीको बजार यहाँ हामी बन्द भएको देख्न सक्छौँ, जहाँ काठमाडौँको चाहिँ डिमान्ड अनुसार यो कालीमाटी फलफुल तथा तरकारी बजारबाट सहरको डिमान्ड अनुसार सप्लाई हुने यो केन्द्र हो। यो पनि बन्द छ। मानिसहरूलाई दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, तरकारी चाहिँ इन्धनमा अलिकति सास्ती काठमाडौँवासीले भोग्नु परिरहेको छ। सरकारले भने ग्यास लगायतका विभिन्न खाद्य बनाएका वस्तुहरू, इन्धन त्यस्ता वस्तुहरू चाहिँ आम मानिसले घरमा चाहिने भन्दा बढी थुपारेको छन् भन्छन्, तर कतिपय मानिसहरूको घरमा त्यो नहुन सक्छ, किनभने दैनिक रोजीरोटी गुमेका मानिसहरू आज कमाएर आज नै चुलो बाल्नेहरूको घरमा त्यो सञ्चय, त्यो खाद्यान्नको सञ्चय, त्यो इन्धनको सञ्चय, ग्यास पेट्रोलको सञ्चय नहुन सक्छ। अहिले अब सवारी साधन नै नचल्ने अवस्था भइसकेपछि त पेट्रोलको त आवश्यकता भएन, तर मानिसलाई खाना पकाउनका लागि इन्धनको आवश्यकता पर्दछ, त्यसका लागि ग्यासको आवश्यकता पर्दछ। नेपाल सरकारले ग्यास र खाद्यान्न तरकारीहरूलाई कसरी सहज आपूर्ति गर्न सकिन्छ भन्नेतिर नेपाल सरकार चुकेको देखिन्छ। सहज आपूर्तिहरू हुन नसकेको गुनासोहरू, आम गुनासोहरू हामी सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यो नेपाल सरकारले विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो दृश्य तपाईँ टेकुको हेर्नुहुन्छ, टेकुको हो। जुन चाइनाले लकडाउन गरे, जुन चाइनाले चाहिँ पुरै आफ्नो सङ्क्रमित भएपछि सहरलाई लकडाउन गरेर आपूर्तिमा सहज र सहज ढङ्गले आपूर्तिलाई चुस्त दुरुस्त ढङ्गले आपूर्ति व्यवस्थालाई मेन्टेन गरेको थियो। कोरियाले लकडाउन नै नगरिकन आपूर्ति व्यवस्था र मानवीय चहलपहललाई बन्द नगरिकन आफ्नो विशेष संयन्त्रबाट कोरोना भाइरसलाई लगभग लगभग परास्त गर्ने बिन्दुमा पुगेको छ। विभिन्न मुलुकहरूले कोरोना भाइरसपछि आफ्ना नागरिकहरूलाई विभिन्न तवरका सेवा सुविधाहरू दिएका छन्, जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छन्, तर नेपाल सरकार त्यस हिसाबले चुकिरहेको छ। नेपाल सरकारले आफू आपूर्तिलाई चाइना, कोरियाले जस्ता विदेशीले जस्ता खालि विदेशका विभिन्न भूभागहरूले गरेका जस्ता गरी चुस्त दुरुस्त पार्न सकिएको अवस्था छैन। हामी अहिले रत्नपार्कतिर गइरहेका छौँ, सुन्धारा हुँदै गरी। यहाँ पनि केही अत्यावश्यक सवारी साधनहरू चलिरहेको छ, गुडिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। फेरि कोरोना भाइरसको अपडेटतिर म तपाईँहरूलाई लान चाहन्छु। जर्मनीपछि इरान भयो, जहाँ इरानमा पनि 35,408 जना सङ्क्रमितहरूको सङ्ख्या रहेको छ भने 2,517 जना मृत्यु भएका छन् भने 11,679 जना रिकभर भएका छन्। अब तपाईँहरूलाई फ्रान्सतर्फ लान चाहन्छु म। फ्रान्समा 33,414 सङ्क्रमितहरूको सङ्ख्या रहेको छ भने कुल मृत्यु 1995 रहेको छ भने रिकभर भएको सङ्ख्या 5,700 रहेको छ। युनाइटेड किङडम बेलायतको अवस्था निकै नाजुक नै छ। त्यहाँ पनि 14,751 जना सङ्क्रमित भएका छन् भने 769 जना मृत्यु भएको छन् र मात्र 135 जना निको भएका छन्, रिकभर भएका छन्। केवल 135 जना मात्रै रिकभर भएको छ। जुन देशमा त्यहाँका राजकुमारदेखि प्रधानमन्त्रीसँगै स्वास्थ्य मन्त्री पनि कोरोना रोगबाट सङ्क्रमित भएको पुष्टि भएको छ। यो कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। हिजै मात्र त्यहाँका प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीमा पनि कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि, आधिकारिक पुष्टि भएको छ। त्यहाँ पनि अवस्था नाजुक छ। यो गैरीदारा भन्दै हामी अहिले गैरीदारातर्फ गइरहेका छौँ, जहाँका सडक खण्डहरूको दृश्य तपाईँले देखाइरहेका छौँ। बेलायतपछि हामी तपाईँहरूलाई स्विजरल्यान्डको अपडेट गर्दैछौँ। स्विजरल्यान्डमा 13,138 जना कुल सङ्क्रमितको सङ्ख्या रहेको छ भने 769 जना मृत्यु भएका छन् भने 135 जना रिकभर भएका छन्, निको भएको छ। हामी बालुवाटारतर्फ गइरहेका छौँ। अहिले हामी रत्न पार्क हुँदै गइरहेका छौँ, राष्ट्रिय नाचघर हुँदै। अब हामी गैरीदारा हुँदै हामी बालुवाटारतिर जाने तर्खरमा छौँ। यो नेपालको मुटु केन्द्र भाग रत्न पार्क केही अगाडितिर दरबार मार्ग रहेको छ। हामी दरबार मार्गतिर गइरहेका छौँ। स्विजरल्यान्डमा 13,138 जना कुल सङ्क्रमितको सङ्ख्या रहेको छ भने 237 जना मृत्यु भएका छन् भने 1538 जना रिकभर भएका छन्, निको भएका छन्। दक्षिण कोरियाको अवस्था पनि सुरुका चरणमा नियन्त्रणभन्दा बाहिर जाने स्थिति जस्तो जस्तो देखिन्थ्यो, निकै अप्ठ्यारो स्थितिमा थियो दक्षिण कोरिया। तर दक्षिण कोरियाले कोरोनाको सङ्क्रमण र कोरोनाको जुन खालको चाहिँ सङ्कटलाई पार लगाउन लगभग लगभग सफल भएको छ भने अहिले निकै निकै नै सुधारोन्मुख देखिन्छ दक्षिण कोरिया, जहाँ 9478 जना सङ्क्रमित भएको छ भने 150 जनाको मृत्यु भएको छन् भने 4811 जना निको भएका छन्। यो दृश्य दरबार मार्गको हो। नेदरल्यान्ड्समा पनि 8603 टोटल सङ्क्रमित रहेको छ भने, टोटल केसेस रहेको छ भने डेथ्स त्यहाँ रहेको छ 546।
लकडाउन पूर्ण पालना।
त्यसै गरी रिकभर्ड नम्बर अफ 3। अस्ट्रिया जहाँ 7750 केसेस रहेको छ अथवा 7750 कुल सङ्क्रमितको सङ्ख्या रहेको छ भने 68 जना मृत्यु भएका छन् त्यहाँ र 225 जना निको भएका छन्। हामी दरबार मार्ग परिसरको दृश्यहरू देखाइरहेका छौँ।
ट्राफिकहरूलाई चाहिँ धेरै राहत मिलेको छ।
दर्शकवृन्दहरूले काठमाडौँ उपत्यकाका विभिन्न मुख्य सडक तथा विभिन्न सडक खण्डहरूको दृश्य अहिले टासी टेलिभिजनबाट नियाल्दै हुनुहुन्छ। बेल्जियममा 7284 जना कुल सङ्क्रमित छ अथवा कोरोना भाइरसको बिरामी छन् भने बिरामी भएकामा 289 जनाको मृत्यु भएका छन् भने 858 जना रिकभर भएका छन्, निको भएका छन्। टर्कीमा 5698 जना कोरोनाबाट सङ्क्रमितको कुल सङ्ख्या रहेको छ भने 92 जना मृत्यु भएका छन्, 68 जना रिकभर भएका छन्। क्यानाडामा पनि त्यस्तै 4268 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ, त्यसमध्येमा 76 जना मृत्यु भएका छन्, 43 जना रिकभर भएका छन्। त्यस्तै नर्वेमा पनि 3780मा कोरोना सङ्क्रमण भएकोमा 20 जनाको मृत्यु र 7 जना रिकभर भएका छन्। हामी अहिले बालुवाटारतर्फ गइरहेका छौँ, जहाँका सडकहरूको दृश्य, सडकका दृश्य तपाईँहरूलाई पस्किरहेका छौँ। हामी यो नारायण चौर हुँदै बालुवाटारतर्फ अब हाम्रो यात्रा तय भएको छ। यो नक्सालको हेडक्वार्टर हो। यहाँका पेट्रोल पम्प भने हामी खुल्ला देख्न सक्छौँ। यहाँको पेट्रोल पम्प भने हामी खुल्ला देख्न सक्छौँ। हामी नक्साल हुँदै अब बालुवाटारतिर गइरहेका छौँ। क्यानाडामा 4781 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएकोमा 56 जनाको मृत्यु भएको छ भने 354 जना रिकभर भएका छन्। त्यसै गरी पोर्चुगलमा पनि 4268 जनामा कोरोनाको सङ्क्रमण देखिएकोमा 76 जनाको मृत्यु र 43 जना रिकभर भएका छन्। नर्वेमा पनि कोरोना भाइरसको सङ्क्रमण 3780 देखिएकोमा 20 जनाको मृत्यु र 7 जना रिकभर भएका छन्।
हल्लिहाल्छ।
मोबाइलले खिचेको जस्तो राम्रो छैन होला।
मोबाइलमा स्टेबलाइजर हुन्छ नि त।
डेनमार्कमा 2046 जनामा कोरोनाको सङ्क्रमण देखिएकोमा 52 जनाको मृत्यु र केवल एकजना मात्र रिकभर भएका छन् यहाँ। त्यसै गरी इक्वेडरमा 1627 जनामा कोरोनाको सङ्क्रमण देखिएकोमा 41 जनाको मृत्यु र 3 जना रिकभर भएका छन्। चिलीमा 1610मा कोरोनाको सङ्क्रमण देखिएकोमा 5 जनाको मृत्यु र 43 जना रिकभर भएका छन्। जापानमा 1606मा कोरोनाको सङ्क्रमण देखिएकोमा 53 जना मृत्यु भएका छन् भने 372 जना रिकभर भएका छन्। त्यसैगरी लक्जमबर्गमा 1605 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ, 15 जना त्यसमा 15 जना मृत्यु भएका छन् भने 40 जना रिकभर भएका छन्। पोल्यान्डमा 1436मा कोरोना सङ्क्रमण देखिएकोमा 16 जनाको मृत्यु भएको छ भने 7 जना रिकभर भएका छन्। पाकिस्तानमा आजको दिनसम्म आउँदा 1408मा कोरोनाको सङ्क्रमण देखिएको छ भने 11 जना कोरोना भाइरसको चपेटामा परी मृत्यु भएका छन् भने 25 जना रिकभर भएको छ। रोमानियामा 1292 जना कोरोनाको सङ्क्रमण 1292 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ भने 11 जना मृत्यु भएको छ र 25 जना रिकभर भएको छ। रोमानियामा 1292 जना कोरोनाको सङ्क्रमण देखिएकोमा 26 जनाको मृत्यु र 11 जना रिकभर भएको, 115 जना रिकभर भएको छ। रसियामा 1264 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ, जहाँ 5 जनाको मृत्यु र 49 जना निको भएका छन्। थाइल्यान्डमा 1245 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ भने 6 जनाको मृत्यु र 100 जनाको रिकभर निको भएको छ। यो दृश्य अहिले सडक खण्डको दृश्यहरू तपाईँहरू अहिले महाराजगञ्ज चक्रपथको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हामी काठमाडौँका मुख्य सडक तथा विभिन्न सडक खण्डहरूको दृश्य देखाइरहेका छौँ र बीचबीचमा कोरोना भाइरसका लेटेस्ट अपडेटहरू पनि दिइरहेका छौँ तपाईँहरूलाई। विश्वभरका अपडेटहरू तपाईँहरूलाई दिइरहेका छौँ। विश्वभरमा के कतिजना कोरोना भाइरसको सङ्क्रमित छन्, कति मानिसहरू कोरोनाको सङ्क्रमणबाट सङ्क्रमणमा परेका छन् र मृत्यु दर र त्यहाँको चाहिँ निको हुनेको दर के कति मात्रामा छन् भनेर हामीले तपाईँहरूलाई अहिले यो सडक खण्डको दृश्यको बीचबीचमा तपाईँहरूलाई हामी सडकका दृश्यहरू पनि देखाउँदै र विश्वभरका अपडेटहरू पनि तपाईँहरूलाई अहिले गराइरहेका छौँ। यो महाराज चक्रपथ, यो चक्रपथको दृश्य हो। यहाँ ठुल्ठुला सुपर मार्केटहरू पनि बन्द छन्। सानातिना पसलदेखि लिएर यहाँका चाहिँ सुपर मार्केटहरू पनि बन्द छ। सडक सुनसान छ, हामी देख्न सक्छौँ सडक पुरै सुनसान छ। अगाडितिर रहेका सुपर मार्केट पनि बन्द छ। यो काठमाडौँमा सम्भवतः यो पहिलो पटक यस्तो लकडाउन भएको छ नेपाल सरकारका तर्फबाट। यो अभूतपूर्व क्षण हो। कोरोनाको त्रास र सन्तासमा राजधानीवासी र नेपालको सम्पूर्ण जनता सन्तासमा बसिरहेको छ। आफ्नो घरमा आफ्नो दैनिकी व्यतीत गर्न बाध्य भएका छन्। आफ्नो पेसा व्यवसाय सबै छोडेर मानिसहरू घरभित्र नै लगभग लगभग नजरबन्द जस्तै भइरहेको छ। लकडाउन आवश्यक छ। लकडाउन भएन भने कोरोनाको सङ्क्रमण झन् फैलिने हुन्छ र त्यसले भयावह अवस्था निम्तिन सक्छ। तपाईँहरूले कोरोना भाइरसलाई, हामी सबैले कोरोना भाइरसलाई हल्का रूपले लिनु हुँदैन। यो महामारीले विश्वका विभिन्न भागमा हिट गरेका छन्। कैयन उपचार गर्ने नर्स र डाक्टरहरू समेत मृत्यु भएका छन्। यो हिसाबले हेर्दा यो निकै खतरनाक छ। तपाईँ हाम्रै कारणले कोरोना भाइरसको सङ्क्रमण फैलिने हो। हामी घरमा सुरक्षित रूपमा बस्यौँ भने कोरोना तपाईँको घरभित्र आउँदैन, तपाईँलाई खोजेर आउँदैन, तर तपाईँका साथीले लिएर आउन सक्छन्। त्यसैले आफ्नो घरमा इष्टमित्र साथीभाइ आफन्त कसैले नबोलाउनु होला र इष्टमित्र आफन्तको घरमा पनि तपाईँ नजानुहोला। तपाईँ अहिले विश्व नै एउटा समाज जस्तो, एउटा सूचना ग्राम जस्तो, सञ्चार ग्राम जस्तो, एउटा सानो भिलेज जस्तो, गाउँ जस्तो भएको छ। त्यस हिसाबले हामी आम सञ्चारका नयाँ नयाँ माध्यमहरू भाइबर, वाट्सएप, विच्याट, फेसबुकबाट, हामी इमोबाट भिडियो कल, अडियो कल सबै गर्न सक्छौँ। यस्ता माध्यमहरूको प्रयोग गरेर हामी गफगाफ गर्न सक्छौँ, कुरा गर्न सक्छौँ। एक आपसमा कोरोना भाइरस के हो र यसको रोकथाम र बच्नका लागि के के उपायहरू अपनाउन सकिन्छ भनेर एक आपसमा सरसल्लाह गर्न सक्छौँ। यी आधुनिक आम सञ्चारका माध्यमहरूको प्रयोग गरी आधुनिक आम सञ्चारको माध्यमबाट सूचना लिएर अहिलेका इन्फर्मेसन टेक्नोलोजी मार्फत हामी कुराकानी गर्न सक्छौँ, इन्टरेक्सन गर्न सक्छौँ। हामी सामाजिक दूरीलाई बढाउनुपर्छ। अहिलेको यो आवश्यकता हो। हामीलाई लकडाउन चाहिन्छ, किनभने कोरोना भाइरसबाट हामीलाई बच्नु छ। आफू बच्नु भनेको आफ्नो परिवारलाई बचाउनु हो, आफ्नो समुदायलाई बचाउनु हो। देशमा उत्पन्न हुने सङ्कटलाई पनि हामी निम्तन नदिनु हो। यो तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। अहिले हामी चाबेलतर्फ गइरहेका छौँ। हामी अहिले चाबेल चोकमा पुगिसकेका छौँ। यो चाबेल चोकको तपाईँ दृश्य देख्नुहुन्छ। यहाँ ट्राफिक प्रहरीहरूको उपस्थिति छ। यहाँ मात्र होइन, सडकका विभिन्न ठाउँमा चोक चोकमा ट्राफिक प्रहरीहरूको उपस्थिति छ र चेकिङलाई कडाइका साथ कडाइ गरिरहेको छ। कसैले लकडाउन उल्लङ्घन गरेको छ कि भनेर निकै चेकिङलाई कडाइ गर्दै अत्यावश्यकीय सवारी साधन हो कि होइन त्यसको जाँचबुझ नेपालमा जुन खालको राज्यका विभिन्न संयन्त्रमा रहेका ट्राफिक प्रहरीहरूले गरिरहेका छन्, सडकका विभिन्न ठाउँमा रहेका छन्, ट्राफिक प्रहरीहरू विभिन्न सडकका चोक चोकमा रहेका छन् र केही सङ्ख्यामा प्रहरी पनि हामी देख्न सक्छौँ। तपाईँहरूलाई आयरल्यान्डको पनि जानकारी गरौँ। आयरल्यान्डमा 2121 कुल सङ्क्रमित र 22 जना मृत्यु र 5 जना रिकभर भएको कुरा अघि नै हामीले गरिसकेका छौँ। यसमा अहिलेसम्म अघि भनेको कुरामा केही फेरबदल भएको छैन। इक्वेडर भयो, चिली, जापान, हामीले लक्जमबर्गको कुरा हामी गर्न गइरहेका छौँ, जहाँ 1605 जना कुल सङ्क्रमित रहेका छ भने 15 जना मृत्यु भएका छन् र 40 जना रिकभर भएका छन्। पोल्यान्डमा पनि तपाईँहरू जुन 14,336 चाहिँ सङ्क्रमित भएको कुरा तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। त्यसै गरी 16 जना मृत्यु भएका छन् भने 7 जना रिकभर भएका छन्। पाकिस्तान सार्क मुलुकहरूमा पनि यो कोरोना भाइरस निकै फैलिरहेको छ। चाइना त एउटा उद्गम स्थल नै भयो, त्यसमध्ये सार्क कन्ट्रीहरूमा नि यो नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, भुटान सार्क राष्ट्रमा पनि यो कोरोना भाइरस फैलिएको छ। पाकिस्तानमा 1409 जना सङ्क्रमित भएकोमा 11 जनाको मृत्यु र 25 जना रिकभर भएका छन्। अब लागौँ रोमानियातिर। रोमानियामा पनि 1292 जना सङ्क्रमित भएका छन् भने 26 जना मृत्यु भएका छन् र 115 जना रिकभर भएका छन्। यो दृश्य तपाईँले अहिले चाबिलको दृश्य देख्दै हुनुहुन्छ र हामी यो सडक खण्डको दृश्य देखाउँदै बीचबीचमा तपाईँहरूलाई अपडेट पनि गरिरहेका छौँ। रसियाको अवस्था पनि 1264 जना सङ्क्रमित भएकोमा 5 जना मृत्यु र 49 जना रिकभर भएका छन्। त्यसै गरी थाइल्यान्डमा 1245 जना सङ्क्रमित भएकोमा 6 जनाको मृत्यु र 100 जना निको भएका छन्। साउथ अफ्रिकामा 1170 जना कुल सङ्क्रमितको सङ्ख्या रहेको छ भने 2 जना मृत्यु र 31 जना रिकभर भएका छन्। तपाईँ अहिले चाबेलबाट हामी अहिले बौद्धतिर गइरहेका छौँ। यो हायत रिजेन्सीको अगाडि छौँ। हायत होटल पनि बन्द गरेको छ। यो कोरोना भाइरस कारणले विभिन्न ठुल्ठुला होटलहरू बन्द भएका छन्। हामी बौद्ध परिसरको नजिक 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 पुग्न लागिरहेका छौँ। यो बौद्ध पर्यटकीय क्षेत्र बौद्धको यो दृश्य हो। ठमेल पर्यटकीय क्षेत्र ठमेल पनि सुनसान छ, जहाँ पर्यटकहरूको घुइँचो लाग्ने ठाउँहरूको रूपमा परिचित ठाउँहरू अहिले सुनसान बनेका छन्। बौद्धनाथ क्षेत्र जुन बौद्धनाथ स्तूपा विश्व सम्पदा सूचीमा सूचीकृत स्थल हो, जहाँ पर्यटकको आगमन र घुइँचो हुने ठाउँ हो, तर यो ठाउँ पनि सुनसान छ। बौद्धनाथ क्षेत्र स्तूपामा विभिन्न खालका चाहिँ निर्माणाधीन कार्य पनि यहाँ अहिलेलाई थाँती राखिएको छ। यहाँ केही पुनर्निर्माणका कामहरू पनि भइरहेका छन्। पुनर्निर्माण भन्दा पनि यहाँ तपाईँको जुन खालको चाहिँ यहाँ चाहिँ सुरक्षा सम्बन्धी यहाँ यो बौद्धको चाहिँ जुन मेलम्ची तथा बौद्ध ज्ञान गुठी चाहिँ पुनर्निर्माण भन्दा पनि यहाँको रङरोगनहरू भइरहेको छ। त्यसै गरी बौद्धमा अन्य निर्माण कार्य पनि भइरहेको छ जुन अहिलेलाई थाँती राखेको छ। बौद्धनाथ स्तूपमा पनि अहिले हामी ताला लागेको देख्छौँ, जहाँ कोरोना भाइरसबाट यो बौद्ध स्तूप परिसरमा पनि प्रवेश चाहिँ ताला लगाएर निषेध नै गरेको छ। यो बौद्ध स्तूपमा यहाँहरू अहिले यो बौद्ध स्तूपको दृश्य देख्नुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो तपाईँहरू पर्यटन क्षेत्रमालाई आफ्नो मुख्य पेसाको रूपमा छनौट गर्नुभएको छ र पर्यटन क्षेत्र तपाईँहरूको रोजाइको विषय हो, तपाईँ त्यही क्षेत्रमा क्रियाशील हुनुहुन्छ। सबैभन्दा पहिला के सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर, के कसरी दिन बितिरहेछ हिजो आज?
दिन त अब सरकारले लकडाउन गर्नभन्दा एक दिन अगाडिदेखि नै यो रोगको महामारी फैलिन नदिन हामी रेस्टुरेन्ट व्यवसायले पनि ठुलो भूमिका खेल्नुपर्छ भन्ने लागेर मैले एक दिन अगावै मैले चाहिँ मेरो रेस्टुरेन्ट सम्पूर्ण रूपमा बन्द गरेँ र आफै होम क्वारेन्टाइनमा बसिरहेको छु।
यो कोभिड-19ले गर्दाखेरि तपाईँ आफैले चाहिँ के कस्ता खालका असर परेको छ?
अब असर त पर्ने नै भयो नि। अब घर भाडादेखि लिएर अब स्टाफ म्यानेजमेन्टको स्यालेरीदेखि सबै हिसाब गर्दा महिनामा 1.5-2 लाख रुपियाँ चाहिँ मासिक रूपमा चाहिँ अब म आफै पनि घाटा परिरहेको छु, घाटामा गइरहेको छ। यसलाई कसरी म्यानेज गर्ने हो, भोलिको दिनमा अब धेरै चुनौतीहरू देखिन्छ। अब सम्पूर्ण राज्यलाई अब वर्ल्डमा नै यो दशा आइलागेको लागेको छ। यो कोभिड-19ले चाहिँ अब विकासोन्मुख देशहरूलाई त धेरै नै आफ्नो विकासको क्रमलाई गतिलाई चाहिँ पछाडि धकेलेको जस्तो महसुस मलाई भइरहेछ।
कोभिड-19को अहिले कोभिड-19 आइसकेपछि कोरोना भाइरसको सङ्क्रमण देखा परेपछि नेपालमा के कस्ता खालका समस्याहरू देख्नुहुन्छ?
अब सरकारले एउटा व्यवस्थापनै नगरिकन हतार हतारमा लकडाउनको स्थिति ल्याउनु पर्यो। अब त्यो एउटा बाध्यात्मक परिस्थिति पनि थियो। अब त्यसो गर्दाखेरि ज्याला मजदुरीहरू गरेर खाने छ, जो आज काम गर्यो आजै खाने, यस्ताहरूको लागि भोकभोकै मर्ला भन्ने पनि मैले यसो महसुस गरिरहेको छु। कति मागेर खानेहरू पनि अब कतिजनाको चाहिँ नि अब बिजोगको परिस्थिति सिर्जना पनि होला जस्तो देखिन्छ। कतिको घरमा ग्यास छैन, कतिको घरमा चामल छैन। राज्यले त हामीसँग प्रशस्त छ भन्छ नि, प्रशस्त भए पनि त्यो ठाउँसम्म कसरी ल्याउने, कसरी उसले आफ्नो खाद्य वस्तुलाई आपूर्ति गर्ने भन्ने कुरा पनि सहज हुन सकेको छैन। त्यसलाई चाहिँ अब स्थानीय निकायले अब घर टोलहरूको निराकरण गरेर कहाँ कति मान्छे बसेको छ, कति मान्छे बेरोजगारमा छन्, कतिको बेहाल भएको छ, खाना पाएको छ कि छैन, यो चाहिँ राज्यले चाहिँ हेर्नुपर्छ। यसको लागि अब राज्य नै हाम्रो हो, हामी नै राज्यको हो। आपत परेपछि सङ्कटकाल घोषणा हुन्छ, भोलि हाम्रो घर पनि राज्यको हुन्छ। त्यसकारण अब स्पेनमा मैले भर्खर एउटा न्युज हेरेँ, सरकारी हस्पिटलहरू प्राइभेट हस्पिटलले चाहिँ त्यहाँको बिरामी ट्रिटमेन्ट गर्न नमानेको कारणले त्यहाँको सरकारले चाहिँ त्यो हस्पिटललाई राष्ट्रियकरण गर्यो। यहाँ पनि कयौँ हस्पिटलहरू छन् प्राइभेट रूपमा पैसा कमाउनेहरू, तिनीहरूले पनि उपचार गर्न मानिरहेको छैन भन्ने खालको कुरा म पनि मिडियामा सुन्दैछु। कहाँसम्म सत्य हो? यदि हो रहेछ भने कडाभन्दा कडा कदम चालेर यस्ता प्राइभेटहरूलाई राष्ट्रियकरण गरेर नै जनतालाई राहत दिनुपर्छ भन्ने मान्यता राख्न चाहन्छु।
भनेपछि सरकारको काम कारबाही सन्तोषजनक छैन भनेर बताउनुहुन्छ तपाईँ?
हजुर, यो त अब सर्वविदितै भएको कुरा हो। अब सडकमा हिँड्न दिइएको छैन, दिनु पनि भएन। अब हिँड्न दिएपछि अब सङ्क्रमण त बढ्छ नै। अब यो एकजनाबाट लाखौँ हजारौँमा सर्दै सर्दै जान्छ, यो कन्ट्रोल गर्नै सकिँदैन। यो नदेखिने भाइरस, अब यो कसरी देख्दै नदेखिने चिजलाई अब लडाइँ लड्ने कसरी, अब देखिने शत्रु भयो बन्दुक लिएर अब हात लौरे लाठी मुङ्ग्रोले चाहिँ लडाइँ गर्ने भन्ने यसदेखि त सचेत हुनै पर्यो। अब यसको बावजुद पनि अब सुरक्षाकर्मीहरूले त दिनरात खटेर सडक गस्ती त गरिरहनु भएको छ, तर अब स्थानीय निकाय सेना परिचालन गरेर हुन्छ कि के गरेर हुन्छ, अब यो लकडाउनको अवस्था अझै बढ्छ, बढाउने तयारीमा सरकार जाँदैछ भन्ने सुनिरहेको छु। बढाउनु आवश्यक पनि छ, जरुरी देखिन्छ। किनभने नेपालमा त अझ कोभिड-19ले एकजना पनि बिरामी मरेको पाइएको छैन। भर्खरै फ्रान्समा नेपाल आएको बिरामी पनि निको भएर डिस्चार्ज भइसक्यो, त्यो राम्रो खुसीको कुरा हो। यो बिरामी मर्न नपरोस्, बिरामी नयाँ बढ्दै पनि नजाओस्, यसको लागि नियन्त्रण गर्नुको लागि लकडाउन बढाउनै पर्ने आवश्यकता देखिन्छ। एक महिनासम्म लकडाउन बढाउँदा पनि तर त्यसलाई व्यवस्थापन कसरी गर्ने, जनतालाई भोकभोकै मर्न नदिने, जनतालाई दैनिक उपभोग्य वस्तुहरू कसरी मेन्टेन गर्ने भनेर जनचेतना लगायत अब सेना परिचालन गरेर हुन्छ कि अब स्थानीय निकायको जनप्रतिनिधिहरू लगायत समाजसेवीहरूलाई कसरी परिचालित गरेर यो समस्या समाधान गर्ने, लकडाउनको अवधिमा कसरी जनतालाई चाहिँ जोगाउने, राम्रोसँग चाहिँ उसको जीवनयापन सञ्चालन भएको छ कि छैन हेर्ने निकाय पनि गठन हुनुपर्छ भन्ने लाग्छ।
लकडाउनमा जनताको भूमिका के हुन्छ? जनताले के गर्नुपर्छ?
जनताले त अब सरकारले भनेको छ घरबाट अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनु भन्ने घोषणा गरेर लकडाउन गरेको छ। यो हाम्रै लागि हो। अब एकजना मान्छे बाहिर निस्क्यो, बिना काममा निस्क्यो, सडकमा के रहेछ भनेर निस्किने, त्यसले चाहिँ रोग सार्देला, त्यो फेरि घरभित्र आउँछ, आफ्नो परिवारलाई पनि सार्ला, त्यो फेरि अर्को ठाउँमा जान्छ, यसै सर्दै जाने रोग भएको कारणले घरभित्रै बसेर अब सरकारले गरेको लकडाउनको चाहिँ पालना गरिदिनु होला। त्यसो गर्दाखेरि चाहिँ नि राम्रो हुन्छ र चाँडै रोगको निराकरण हुन्छ भन्ने लाग्छ मलाई।
यो जुन नेपालमा लकडाउन चलिरहेछ होइन, यो लकडाउनको अवधिमा सरकारले जनताका लागि, नागरिकका लागि अत्यावश्यक खाद्यान्न, इन्धन लगायतको आपूर्तिमा चाहिँ सरकारले आफ्नो संयन्त्र मार्फत राम्रो खालको चाहिँ आपूर्ति गर्न नसकेको, व्यवस्था गर्न नसकेको भनेर जनगुनासोहरू आइरहेका छन्। यस सन्दर्भमा के भन्नुहुन्छ?
त्यसलाई नसकेकै भन्नुपर्छ। अब लकडाउन भएको आज पाँचौँ दिन भइसक्यो। पाँचौँ दिनसम्म अब खोइ मलाई पनि एकजना पनि कसैले आएर सोधेन तपाईँको समस्या के छ भनेर चाहिँ नि मलाई आएर यहाँ नसोधेको कारणले अब हुनेले त आफ्नो घरमा जम्मा गरेर खाएको होला, जो गरेर राखेको होला। फेरि त्यो पनि राज्यको निकायले के भनिरहेको थियो भने प्रमुख मान्छेहरूले होइन कुनै हामीसँग सब सामान पर्याप्त मात्रामा छ, तपाईँहरू सामान जथाभावी सामान चाहिँ नि स्टक नगर्नुहोस् भनेर पनि मिडियामा भनिरहेको पाइयो। अब नहुनेले त हुनेले पनि स्टक गरेर खाला आफ्नो घरभित्र बसेर, नहुनेले चाहिँ के गर्ला, ज्याला मजदुरी बसेर खानेले के गर्ला भन्ने लाग्छ। त्यसको लागि चाहिँ राज्यले विशेष ध्यान दिनुपर्ने जरुरी देखिन्छ।
लकडाउनमा तपाईँ कसरी के काम चाहिँ गर्नुहुन्छ विशेष हिसाबले?
अब के गर्नु, बाहिर हिँड्नु पनि दिँदैन, हिँड्नु पनि मिलेन। हामी जस्तो सचेत नागरिकले हिँड्नु पनि भएन, हिँड्नु हुँदैन। अब आफ्नै घरभित्र उठ्यो, यसो जोगिङहरू गऱ्यो, घरभित्र अलिकति एरिया अलिकति मेरो चाहिँ ठुलै एरिया छ, त्यस कारणले म यसो गेटसम्म आफ्नो भित्री गेटसम्म आउँछु र बिहान उठ्छु, अब हातमुख धुने, धुपधर गर्ने, पूजापाठ गर्ने, अनि आफन्तहरूसँग चाहिँ टेलिफोन मार्फत मात्रै गफ गर्छु।
आफन्तहरू कतिको भेट्न खोज्छन्?
मेरो चाहिँ नानीहरू पनि बाहिरतिर अध्ययनको लागि गइरहेछ, त्यता उनीहरूलाई पनि टेलिफोन मार्फतै गफ गर्छु र अब फोन मार्फत गफ गरेर नै चित्त बुझाउने। अब एकहोरो एकै ठाउँमा बसिरहँदाखेरि उसको माइन्डमा पनि असर पर्ला जस्तो अनुभूति लाग्यो मलाई। त्यस कारणले गीत गानाहरू सुन्ने, फेसबुकहरू हल्का हेर्ने, त्यसै गरेर दिन बिताइरहेको छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब लकडाउनको अब अवधि अझै बढाउनु जरुरी देखिन्छ। यति लकडाउन गर्दा त जनताहरू भेडा जस्तो सडकमा निस्किएर घुरघुर देखिन्छ, पुलिसले लाठी चार्ज गर्नुपर्ने बाध्यता छ। अब लकडाउन खुल्ला गरिदियो भने त अब भर्खर कोरोनाको चाहिँ बिरामी भर्खर भर्खर भयो, सुरु स्टार्टिङ छ। अब यहाँ चेक जाँच छैन। तपाईँको प्रत्येक हस्पिटलमा चेक जाँच गरेर चाहिँ सबै मान्छेलाई चाहिँ मान्छेको चाहिँ कोरोना भाइरसको चाहिँ कीटाणु छ कि छैन भनेर चेक जाँच गर्ने हो भने यहाँ हजारौँ पनि बिरामी निस्किन सकिन्छ। तर त्यो वातावरण अहिले पनि सरकारले निर्माण गर्न सकिरहेको अवस्था म देख्दिनँ। यो पनि एउटा कमजोरीको पाटो हो, किनभने घर घरमा कति बिरामी छन्। अब कोरोना भन्ने भाइरस भन्ने चिज कस्तो रहेछ भने तपाईँको तन्दुरुस्त यङ मान्छेले चाहिँ मान्छेमा चाहिँ देखा परे पनि लागे पनि उसको चाहिँ इम्युनिटी पावरले यो आफै हराएर जाने रहेछ। त्यस कारणले कतिजनाले छ छैन भन्ने कुरो यकिन नै छैन, तथ्य यकिन नभएको कारणले अब यो चेक जाँचको क्रमलाई पनि तीव्रता दिनु जरुरी छ। सरकारले लकडाउन गरिसकेपछि सबै कामलाई थाँती राखेर तीव्र रूपमा यो गर्नु चाहिँ टोल टोलमा हस्पिटलहरूलाई चाहिँ नि अब ठ्याक्क सरकारी हस्पिटल, प्राइभेट हस्पिटललाई सबै सरकारी राष्ट्रियकरण नगरे पनि केही दिनको लागि भए पनि मागेर अब यसरी जनताको चाहिँ स्वास्थ्यलाई चेक जाँच गरेर अगाडि बढाउँदा अझ राम्रो होला भने।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई पनि बोल्ने मौका दिनुभएकोमा टासी टिभीलाई धन्यवाद छ। हस्।